यस कार्यक्रमका आजका आकर्षक व्यक्तित्व, प्रमुख अतिथि हाम्रो नवनिर्वाचित अध्यक्ष हरिबोल आचार्यज्यू, पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू र हाम्रो पार्टीका आदरणीय नेताज्यूहरू, मैले अलि छोटो छोटोमै सम्बोधन गरेँ, यसमा म यहाँहरूसँग माफी माग्न चाहन्छु। अलि जनाउ घन्टी पनि बजेको भन्ने सङ्केत पनि आइरहेको हुनाले गर्दाखेरि विशेष गरी यहाँहरूलाई नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति खोटाङको तर्फबाट हार्दिक बधाई तथा शुभकामना छ। अर्को, यो हाम्रो खोटाङको इतिहासमा विरलै सुन्न पाइने यो सर्वसम्मत प्रक्रियाबाट जुन चाहिँ अध्यक्ष लगायत पदाधिकारीहरू छनौट भएको छ, यसका निम्ति महत्त्वपूर्ण भूमिका पूर्व अध्यक्षज्यूहरूले खेलिदिनु भएको छ, पत्रकार साथीहरूले समन्वय गरिदिनु भएको छ। त्यसका निम्ति उहाँहरूलाई पनि, हाम्रा निवर्तमान पूर्व अध्यक्षज्यूहरूलाई पनि यो समन्वयकारी भूमिकाका निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु। सँगै अलिअलि आशा पनि पलाएको छ। पत्रकारहरू पेसागत हिसाबले, भावनात्मक हिसाबले एक ठाउँमा उभिकन अब पेसागत धर्ममा अडिग रहेर यो जिल्ला निर्माणका निम्ति राजनीतिक दलहरूलाई घचघचाउँदै, हाम्रा आम जनताहरूलाई सचेत गराउँदै अब सुशासन र समृद्धिको बाटोमा सबैलाई लिएर हिँड्ने दायित्व पनि उहाँहरूले बोध गर्नुभएको हो कि भन्ने मैले महसुस गरेको छु। यो नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति खोटाङको अपेक्षा छ। म यहाँहरूलाई त्यो आग्रह गर्न चाहन्छु। र अघि दमनजीले भन्नुभयो, प्रवक्ता साथीहरूले भन्नुभयो, वास्तवमा हामी राजनीतिक कर्मी र पत्रकार साथीहरूको हामी सबैको उद्देश्य एउटै हो। बाटो र प्रक्रिया फरक फरक होला, हामी अन्तत एकै ठाउँमा जाने हो। हामी सुशासनको बाटोमा लागेर यो समाजलाई, यो देशलाई समृद्धिको बाटोमा पुर्याउने हामी सबैको साझा उद्देश्य हो। बाटो प्रक्रियाहरू फरक फरक होला, तर तपाईँ हामी दुवै कर्मीहरू एक ठाउँमा बसेर गम्भीरतापूर्वक समीक्षा गर्नुपर्ने आजको तड्का र आवश्यकता छ। आज आम राजनीतिक कर्मी तलदेखि माथिसम्मको चाहिँ नेता र तिनका पार्टी र तिनका चाहिँ कार्यकर्ताप्रति आम मान्छेको भरोसा खस्कँदो अवस्थामा छ। अत्यन्त धेरै वितृष्णा पैदा भएको छ। यो रोग र यो समस्याबाट आम नेपालको पत्रकारहरू पनि अछुतो छैन नि। त्यसो भएको हुनाले गर्दाखेरि हामी गम्भीर समीक्षा गर्न जरुरी छ। हिजो हामीप्रति, हिजो राजनीतिक दलहरूलाई यति ठुलो भरोसा थियो, यिनको माध्यमबाट यो समाज समृद्धिको बाटोमा जान सकिन्छ। अघि प्रकाश दाइले भन्नुहुन्थ्यो, गाउँ रित्तिँदो अवस्थामा छ। गाउँ किन रित्तिरहेको छ? हामीप्रति भरोसा छैन, पत्रकारहरूप्रति पनि भरोसा मान्छेको टुट्न थालेको छ। यहाँ बसेर हाम्रो सामाजिक सुरक्षा पनि छैन, आर्थिक सुरक्षा पनि छैन, कुनै पनि किसिमको सुरक्षा छैन भने म किन बस्ने भन्ने हिसाबले गर्दाखेरि गाउँ छोड्नेहरूको चाहिँ लर्को लागेको छ नि। यो कुरा हामीले महसुस गर्न जरुरी छ। मैले त बार बार भन्दै आएको छु, हामीहरू अब पत्रकारहरू पनि एक स्टेप अगाडि बढ्नुपर्छ। पत्रकारले नेताले के बोल्यो, कार्यकर्ताले के बोल्यो र के भइराखेको छ, कसले उद्घाटन गर्यो, कसले समापन गर्यो, त्यसका पछाडि मात्रै दौडने होइन नि। अब हाम्रो सम्भावना के हो खोटाङको, हाम्रो चुनौती के हो, ती मुद्दाहरूमा चाहिँ अब बहस गराउने काम पत्रकारहरूले गर्न पर्यो नि। जसरी यहाँहरू शिक्षा समितिमा बसेर नगर शिक्षा ऐन वा के बनाउँदै हुनुहुन्छ, त्यहाँ सुझाव दिइरहनु भएको छ। त्यस अब हामी ए बाबा यी पत्रकार हामी सबै दलहरूका चाहिँ जनप्रतिनिधि वा पार्टीका चाहिँ साथीहरूलाई हाम्रो सम्भावना र चुनौतीको बारेमा बहुत थाहा छ। यो बारेमा अब कसरी बहस गरेर अब खोटाङ निर्माणका निम्ति हाम्रो चाहिँ योगदान र भूमिका के हुन सक्छ भन्ने विषयमा चाहिँ अब हामी अलिक छलफल बहस गर्न जरुरी छ जस्तो लाग्छ। त्यो सम्भव छ, किनभने यो अहिले खोटाङ महासङ्घको चाहिँ निर्वाचन यस्तो सहमति प्रक्रियाबाट, मैले अघि पनि भने पूर्व अध्यक्षज्यूहरूको पनि चाहिँ समन्वयकारी अभिभावकत्व भूमिकाका कारणले गर्दा पनि त यो सम्भव भएको हो नि त। अब पत्रकारहरू पेसागत हिसाबले, भावनात्मक हिसाबले एक ठाउँमा नउभिकन यो समाजमा हाम्रो गिरेको साख उकास्न सकिँदैन भन्ने अन्तिम सत्य र निष्कर्षमा पुगेरै हजुरहरू यो निर्णय पुग्नुभएको। यो निर्णयमा पुग्ने सक्ने दूरदर्शी सोच भएको हो पत्रकार साथीहरूले आँट गर्नुभयो भने खोटाङको विकास, सुशासन र समृद्धिका निम्ति सबै दलहरूलाई पनि एक ठाउँमा उभ्याउन सकिन्छ नि, सक्नुहुन्छ भने त्यो बाटोमा अब जानुपर्छ जस्तो मलाई लाग्छ।
हामीले यहाँहरूलाई बधाई तथा शुभकामना, साथै चाहिँ निवर्तमान वा पूर्व अध्यक्षहरूले समन्वयकारी भूमिकाले यो गर्नुभयो, त्यसका निम्ति उहाँहरूलाई बधाई तथा शुभकामना दिएर किञ्चित हामीप्रति, काङ्ग्रेसप्रति, काङ्ग्रेसका नेता, काङ्ग्रेस निकट जनप्रतिनिधिहरूप्रति सद्भाव र सहानुभूति राखिदिनुहोस् भन्ने हाम्रो कदापि छ। अब हामीले सशक्त ढङ्गले कलम चलाउनु छ। अब सशक्त ढङ्गले अब हामीले चाहिँ हाम्रो आवाजहरू उठाउनु जरुरी छ। भरोसा त टुटिसकेको छ नि हामीसँग। त्यसो भएको हुनाले गर्दा त्यो टुटेको भरोसा कम्तीमा तपाईँको मेहनतले, तपाईँको सक्रियताले, तपाईँको निष्पक्षताले चाहिँ उराठ भएको गाउँ बस्तीहरू हराभरा हुन्छ भने हामी किन त्यो नगर्ने? त्यस हुनाले गर्दा हर क्षेत्रमा चाहिँ अब हामी विगत जस्तो चाहिँ लागेर हुन्छ जस्तो लागेको छैन मलाई। त्यस हुनाले गर्दाखेरि यहाँहरूको चाहिँ सृजनशील पनि हुनुहुनेछ, यहाँहरूले सकारात्मक ढङ्गले यो समाज निर्माणका निम्ति। अब हाम्रो त यो हेर्नुहोस्, एउटा यस्तो चाहिँ उत्पात खुसी छ नि यो त। यहाँ होला हाम्रा विभिन्न आस्था छ, विभिन्न दलगत हाम्रो चाहिँ सक्रियताहरू होला, ती सबै कुरा बिर्सिएर सर्वसम्मतीय ढङ्गबाट चाहिँ एउटा महासङ्गठन गरिरहँदाखेरि हिजो कसलाई कति किलो पुगेन, कसलाई कति भाग पुगेन भनेर अझ बहिष्कार भइरहेको छ। कहाँ पुर्याउँछ हामीलाई? सुशासनको बाटोमा जनताको चेतना प्रवाह गर्ने, सचेत गराउने हामीहरू नि यस्ता सानातिना भागबिलोमा नमिलेपछि के आश र भरोसा गर्न सकिन्छ? यो आम प्रश्न आम नागरिकले सोध्न सक्छ नि। यो बेला हाम्रो उत्तर के हुनेछ? त्यसो हुनाले गर्दाखेरि हामी एउटा त ऐतिहासिक काम पनि गर्दैछौँ, अर्कोतिर ऐतिहासिक काम सँगसँगै फेरि विखण्डन पनि हामी ल्याइरहेको छौँ। त्यो पत्रकारिताको मर्म र धर्म समाज जोड्ने हो नि, तोड्ने होइन नि त। हामी एकदम संवेदनशील हुनुपर्छ। कतै हाम्रो सानो गल्ती, कमी कमजोरीले हाम्रो आवेग र उत्तेजनामा हामीबाट आउने अभिव्यक्ति र हामीबाट चल्ने कलमहरूले यो समाज तोड्यो भने कहिलेकाहीँ त्यस्तो घटना पनि हामीले चाहिँ घटेको देखेको छौँ। त्यस हुनाले गर्दाखेरि हामी अत्यन्त संवेदनशील हुन जरुरी छ। म पनि हिजो काम गरेर आएँ, यहाँहरूसँग नजिक हुँदै पनि आएँ, नजिक भएर काम पनि गरियो। त्यो मेरो पनि केही, म पनि व्यक्ति कुनै दलको चाहिँ पार्टीको कुनै म सदस्यता भएको हुनाले गर्दा मेरो पनि कमी कमजोरी होला। मैले पनि आस्थागत हिसाबले कसलाई कसैलाई हेर्ने दृष्टिकोणहरू फरक बनाएँ होला। मैले अनुभूत गरिरहेको छु कतिपय हिजो धेर थोर भयो भनेर कतिपय साथीहरू फोन पनि रिसिभ गर्नुहुन्न। यो संस्कारले हामीलाई कहाँ पुर्याउँछ? पत्रकारिताले तपाईँले त सचेत र सजग गराउनुपर्छ। त्यसमा गर्दा हामी सचेत हौँ, सजग हौँ। हाम्रो त्यो कुनै पनि आग्रह, हामीप्रति आग्रह पूर्वाग्रह राख्नुहोस् भन्ने छैन। अब सशक्त ढङ्गले कलम चलाउनुहोस्। त्यो कलमको रक्षा नेपाली काङ्ग्रेसले गर्छ, त्यो कलमको रक्षा नेपाली काङ्ग्रेसले गर्छ। अब यहाँ आफ्ना र अर्काको हेर्ने हो भने तपाईँ हामीलाई यो समाजले धिक्कार छ, धिक्कार त धिक्कारिसकेका छ, तर सार्वजनिक रूपमा चाहिँ अब बहिष्कार गर्नसम्म चाहिँ त्यो अवस्था पुगिसकेको छ नि। त्यस हुनाले गर्दाखेरि अब हामी सबै सुध्रनुपर्छ। यहाँहरूले हामीलाई खबरदारी गर्नुहोस्, हामीलाई सचेत गराउनुहोस्। म अक्सर कहिलेकाहीँ भन्ने गर्छु, हाम्रो चाहिँ नेता बीपी कोइरालाले पनि सबै हाइहाई नै मात्रै, बीपीको चाहिँ हाइहाई नै हाइहाई, सबै बीपीले राम्रो गर्यो मात्रै राम्रो गर्यो मात्रै भन्ने। संसदमा प्रतिपक्ष पनि एकदम नगन्य 5-7 जना मात्रै छ, दुई तिहाईभन्दा बढी ठुलो चाहिँ मत लिएर आएको छ। तर जनताको आवाज प्रतिपक्षले पनि बोल्दैन, पत्रकारले पनि बोल्दैन। यही खालको माहौल र परिस्थिति निर्माण हुने हो भने त सबैतिर राम्रै राम्रो हुँदाखेरि मैले गल्ती गर्छु कि, मैले गल्ती गरेँ भने देशले दुःख पाउँछ। त्यस हुनाले गर्दाखेरि केही पत्रकारहरूलाई तपाईँहरूले हाम्रो विरुद्धमा लेखिदिनुहोस्, हाम्रो बारेमा बोलिदिनुहोस् भनेर भनेको पार्टीको हामी सदस्य हो नि। अनि त्यो पार्टीको सदस्यले चाहिँ पत्रकारलाई चाहिँ नबोल्नुहोस् है भनेर मुख बुझ लगाउनु मिल्छ? हाम्रो मूल्य मान्यता आदर्शले त्यो दिन्छ? त्यसो हुनाले गर्दाखेरि हिजो जस्तो पत्रकारितामा मलाई लाग्छ यति सानो सङ्ख्या 12-15 जना हामी पत्रकार छौँ सिङ्गो खोटाङमा, यो त अपर्याप्त छ। हेर्नुहोस्, धेरै पत्रकार हुनुपर्छ, सबैले आफ्नो ठाउँबाट आवाज उठाउनुपर्छ। अरू पत्रकार जन्माउँ, निर्माण गर्नको लागि हामीले पहल गरौँ। जस्तो हामी नगरपालिका हुँदाखेरि नगरपालिकामै आधारभूत पत्रकारिताको तालिम सञ्चालन गऱ्यौँ। त्यो किन गऱ्यौँ भनेदेखि चाहिँ हामी जनप्रतिनिधि वा सरोकारवाला व्यक्तिहरूलाई सचेत गराओस् र हामीबाट गल्ती नहोस्। एउटा जिम्मेवार मान्छेले निर्माण गर्ने दृष्टिकोणमा त्यो समाजको भविष्य निर्भर रहन्छ। एउटा नेतृत्व आज हरिबोलजी चाहिँ महासङ्घको अध्यक्ष हुनुहुन्छ, उहाँले देख्ने सपनामा, उहाँले निर्माण गर्ने सोचमा महासङ्घको भविष्य निर्भर गर्छ। यदि उहाँको दिमागमा एमाले पार्टी नै घुमिरहन्छ, एमाले पार्टीकै नेताहरूकै चाहिँ त्यो स्मरणमाथि चाहिँ आइरह्यो भने महासङ्घले लय दिँदैन नि। अब महासङ्घको भविष्य हरिबोलले देख्ने सपनामा, हरिबोलले निर्माण गर्ने विचारमा निर्भर पर्छ। त्यसो भएको हुनाले गर्दाखेरि हरिबोलजीलाई पनि हामीले सचेत गराउनु पर्छ नि। त्यस्तै वडा अध्यक्ष किन भन्नुहोस्, वडा सदस्य किन नभन्नुहोस्, वा एउटा चाहिँ सार्वजनिक सङ्घ संस्थाको नेतृत्व गर्ने कुनै चाहिँ जिम्मेवार व्यक्तिहरू किन नभन्नु, उहाँहरूले निर्माण गर्ने सपना, उहाँहरूले निर्माण गर्ने दृष्टिकोणमा उहाँहरू आबद्ध संस्थाको भविष्य निर्भर भए जस्तै हामीप्रति हामीले बनाउने सपनामा, हामीले देख्ने चाहिँ सपनामा पनि यो समाजको भविष्य निर्भर छ। त्यस हुनाले गर्दाखेरि जनप्रतिनिधिलाई, पार्टीलाई सचेत खबरदारी गराउने, यहाँहरूले त त्यति मात्र हुँदैन, पार्टीलाई खबरदारी गरेर मात्र पनि हुँदैन, नागरिकलाई पनि सचेत बनाउनु पऱ्यो नि त। नागरिकको चेतनामा पनि यहाँहरूले चाहिँ अभिवृद्धि गरिदिनु पर्यो। तर कता कता हामी आफै भाग बिलोमा नमिलिराखेका छौँ, गर्छौँ के भन्ने प्रश्न पनि उठ्न सक्ला। तर यो विषयमा हामी चाहिँ गम्भीर हुन जरुरी छ। त्यस हुनाले गर्दाखेरि हाम्रो यहाँहरूप्रति निकै ठुलो भरोसा छ। दलहरूले र दलका नेताहरूले, जनप्रतिनिधिहरूले जनहित विपरीत काम गर्दै गर्दा, आत्मकेन्द्रित ढङ्गले काम गर्दै गर्दाखेरि खबरदारी र सचेत यहाँहरूले गराउनु जरुरी छ। यो देश बिग्रिनुको पछाडि एउटा जिम्मेवारी तपाईँहरू मान्नुहोस् नमान्नुहोस्, पत्रकारले पनि लिनुपर्छ। आफ्नो नेताको स्वस्तिगान गाउने, आफ्नो पार्टी आबद्ध नेताको चाहिँ समाचार लेख्दै नलेखे पछाडि त्यसको जिम्मेवार बन्नुपर्छ कि पर्दैन? त्यस हुनाले गर्दाखेरि यी सबै कमी कमजोरी यहाँहरूबाट पनि भएको छ, हामीबाट पनि भएको छ। अब यो कमी कमजोरी नदोहोऱ्याइकन तपाईँ हाम्रो काँधमा ऐतिहासिक जिम्मेवारी छ खोटाङ निर्माण गर्ने। त्यही भएर हामीलाई नेता भने होला, तपाईँहरूलाई पत्रकार भने होला, अनि यहाँ साह्रो गाह्रो पर्दाखेरि काहीँ चाहिँ काम राम्रो र ठिक ढङ्गले नभइरहेको हुँदाखेरि यहाँहरूलाई खबरदारी गरे होला। र खबरदारी गर्दै गर्दाखेरि यहाँ उनको चाहिँ उनले देखेको अनियमितता, उनले देखेको चाहिँ नराम्रो पक्षहरू उजागर भयो कि भएन, त्यो त उसले राखेर जज गर्छ नि त। यहाँ यस्तो भइरहेको थियो, मैले खबरदारी गरेँ, त्यो कुनै पनि खाले न्युजहरू आएन
कहाँ हुनुहुन्छ अहिले? आउनु नि त, आइपुग्नु नि त, ढिलो हुन्छ, आउनु नि त।
भनेपछि उसको जजमा हामीले कति नम्बर पायौँ त?
काम त हुँदै भर्खर खोल्दैछ।
त्यो हुनाले गर्दाखेरि यी सबै कुरामा अब हामीले बिर्स्यौँ।
आउनु, यतै खाने गरेको नि,
हामी सामाजिक प्राणी हो, सबै कुरा त्यागेर यो समाज निर्माण गर्न लागेको हो नि त।
सुप यतै खाने।
यहाँहरूले आफ्नो जिउ ज्यान समेत जोखिममा राखेर पत्रकारिता गर्नुभएको छ। सबै खाले सम्भावनाको व्यवस्था गरेर पत्रकारितामा लाग्नु भएको छ। हामी राजनीति गर्नेले पनि सबै खाले सम्भावनाहरूको चाहिँ जागिर खानेदेखि लिएर विदेश जाने, पैसा कमाउने, यस आराम गर्ने सबै खाले सम्भावनाको व्यवस्था गरेर राजनीतिमा लागेका छौँ। तिबै सुख सहल छोड्नुको एउटै उद्देश्य हो मलाई लाग्छ, यो समाजप्रति केही न केही योगदान गरौँ भन्ने। त्यस कारणले गर्दाखेरि योगदान गर्ने ठिक समयमा हामी उभिएका छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरूबाट चाहिँ यो समाज निर्माणका निम्ति योगदान हुनेछ, पार्टीलाई घचघचाउनु हुनेछ, खबरदारी गर्नुहुनेछ, जनतालाई पनि सुसूचित गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दै यहाँहरूको कार्यकाल स्वर्णिम बनोस्। यहाँहरूको चाहिँ अहिले महासङ्घको कार्यालय भवन निर्माण गर्ने चरणमा हुनुहुन्छ। हिजो पनि हामीले सहयोग गर्दै आइरहेको थियौँ, आज पनि व्यक्तिगत हिसाबले पनि, पार्टीका हिसाबले पनि, दलगत हिसाबले पनि हामीले सहयोग गर्छौँ। तर किञ्चित यहाँले के बुझिदिनु हुँदैन भने हामीमाथि सहानुभूति र सद्भाव राखुन्, बेला बेलामा समाचारहरू नहोस् भन्ने हिसाबले हामीले सहयोग गरेको होइन। सानो म भन्न भन्छु, एकपटक हामीले डम्बर दाइलाई थाहा होला, थाहा छ नि, समाचार लेख्ने मान्छेलाई थाहा हुन्छ। हामी त्यो खेल मैदान बनाउने, उहाँ लेखिरहनुहुन्थ्यो, म हाँस्दै दाइ लेख्नुभयो आज पनि समाचार भन्थेँ, मैले नलेख्नुहोस् त भनिनँ नि, आज पनि लेख्नुभयो भन्थ्यो, लेखेँ अलिअलि त लेखेँ भन्नुहुन्थ्यो। अनि एक दुई दिन साम्य बनाएँ, अनि फेरि हामी खेल मैदान सुरु गरिहाल्थ्यौँ। फेरि म लेख्न थालिहाल्नुहुन्थ्यो, दाइ आज पनि लेख्नुभयो, लेखेँ आज पनि। त्यो हो नि त तरिका। न उहाँ मबाट उहाँ प्रभाव हुनुभयो, मैले न उहाँलाई प्रभाव पार्ने कुनै कुरा गरेँ। दाइ आज पनि लेख्नुभयो भन्थेँ, म हाँस्दै भन्थेँ, लेखेँ त लेखेँ त भने कम्तीमा यस्तो तागत हुँदो रहेछ पत्रकारिता, यहाँहरूको कलममा यति धेरै तागत हुँदो रहेछ। म तत्कालीन स्थानीय सरकार प्रमुख पनि झुकेर त्यो खेल मैदान त मैले रोक्नु पऱ्यो नि त। हुन त हामीले चाहिँ एक खालको चाहिँ नगरपालिकाले निर्णय गरेर स्वास्थ्य मन्त्रालयको अनुमति सहमति लिएर हामीले काम गरिराखेका थियौँ।
तर केही राजनीतिक आग्रह पूर्वाग्रह राखेर केही साथीहरूले सामुदायिक वनमा खेल मैदान बनायो भनेर चाहिँ त्यहाँ अलिअलि अवरोध गर्न सुरु भयो। त्यो सामान्य कुरा त म पच्दिनँ थिएँ, आखिर विकासकै निम्ति थियो। हामी खेल मैदान चाहिँ रङ्गशाला बनाउन चाहन्थ्यौँ, 30 लाख पैसा चाहिँ बाट आएको थियो, चाहिँ स्वास्थ्य मन्त्रालय के अरे खेलकुद मन्त्रालयबाट आएको। आखिरी त्यो मैले मेरो आफ्नो निजी घर भवन बनाउन वा मेरो जग्गा सम्याउन त खोजिरहेको थिइनँ। अब त्यस्तो हाम्रो यस्तो पनि कस्तो थियो भने भूगोलको असाध्यै विकट, दमन जिल्ला थाहा छ हजुर सबैलाई थाहा छ। बल्ल यसो हेरेको राम्रो लोभलाग्दो जग्गा देख्यौँ, सामुदायिक रहेछ, सार्वजनिक रहेछ, त्यहाँ बनाउने भनेर हामीले सुरु गऱ्यौँ। अनि साथीहरूले चाहिँ वन अगाडि सारे। तागत मैले भन्न खोजेको छ, मैले गलत ढङ्गले गर्न खोजेको होइन। पत्रकारितामा यहाँहरूले लेख्ने कलमको यत्रो तागत हुँदो रहेछ, एक हिसाबले श्वेत अधिकार सम्पन्न स्थानीय सरकार प्रमुखमा समेत 12-15 लाख लगानी लाएर त्यत्तिकै हात बाँधेर बस्नु। त्यो तागत अब खोटाङ्गे जनताको समृद्धिमा हितमा लेखौँ, हितमा प्रयोग गरौँ। यति धेरै तागत छ, मैले बुझेको छु नि, त्यो तागतको दुरुपयोग नहोस् भन्ने मेरो आग्रह छ, मेरो शुभकामना छ। पार्टीको तर्फबाट तपाईँहरू सम्पूर्णलाई हामीले चाहिँ हर बखत सहयोग गर्ने, यहाँहरूको सहयोगी। र अझ अघि पनि मैले भने अब हामी लेख्नेमा मात्रै सीमित नभएर हाम्रो सम्भावनाहरूको खोजी गर्छौँ, के गर्न सकिन्छ यस विषयमा लाग्नको लागि म यहाँहरूलाई आग्रह अनुरोध गर्दै यहाँहरूको कार्यकाल स्वर्णिम बनोस्,